सानो एक्लै छौ तिमी कति हेर एक्लै छु म। सानो एक्लो छौ तिमी कति हेर एक्लै छु म। सानै हामी ठुलो संसार परिबन्ध धेरै छ यहाँ। सानै हामी ठुलो संसार परिबन्ध धेरै छ यहाँ। परिदृश्य।
Executive producer Anish Napit, त्यस्तै गरेर project advisor Ramesh Kumar Nair, dialogue written by Bimba Adhikari, background score AS Ram, उहाँ सम्भवतः इन्डियन हुनुहुन्छ। अनि ब्याकग्राउन्ड प्रोडक्सन डिजाइनर हुनुहुन्छ नरेन्द्र।
भएको नेपाली कथानक चलचित्र बागमतीको निर्माण कार्य सफलतापूर्वक सम्पन्न भई आजको दिनसम्म आएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। यस चलचित्रको निर्माण तथा पहिलो चरणको प्रचार प्रसार अभियानसम्म सहयोग पुर्याउनुहुने सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू र दक्षिण भारतबाट आउनुभएका निर्देशक, प्राविधिक एवं सम्पूर्ण क्रू मेम्बरहरू र सम्पूर्ण पत्रकारहरूलाई ट्रु इन्टरटेनमेन्ट हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछ। दक्षिण भारतीय निर्देशक तथा प्राविधिकको साथमा नेपालका चर्चित कलाकारहरू साथै सशक्त विषयवस्तु उठान गरी निर्माण गरिएको यस चलचित्रको गुणस्तर अन्तर्राष्ट्रिय स्तरको रहेको छ।
यो सिटिसी मलमा कफी खान गएको, सडनली शिव सर, हाम्रो शिव दाई भेट हुनुभयो। अनि ल अब भेट हुनुभयो दाई, मौकामा चाहिँ हामीलाई इन्सपायर के छ कसो छ त्यो सिनेमा बनाउने भनेर साथीहरूले भन्छन् क्यारे। उहाँले के भन्नुहुन्छ, ल बनाउने एउटा मद्रासी डाइरेक्टर ल्याइदिनुहोस् न बनाउने भनेर भन्नुभयो। साउथ इन्डियन भनेर भन्नुभयो उहाँले। ल एउटा साउथ इन्डियाबाट त मान्छे आइरहेको छ भन्दाखेरि ल भेटौँ भन्दा गर्ने भन्ने कुरा हुँदा हुँदै गर्ने कि नगर्ने भन्दा भन्दै भएछ क्या यो चाहिँ नि।
पत्रकारहरूले सधैँ चाहने एउटा राम्रो चलचित्र हो। राम्रो चलचित्रको पक्षमा जहिले पनि पत्रकारहरू हुन्छन्। तपाईँहरूले पब्लिसिटी गरिदिनुहोस्, के गरिदिनुहोस् भनेर भन्नै पर्दैन। राम्रो चलचित्र भयो भने त्यो सबै पत्रकारहरूले त्यस्ता चलचित्रलाई प्रोत्साहित गर्छन्, त्यसमा म जहिले पनि विश्वस्त छु। नेपाली चलचित्रको पछिल्लो अवस्था पक्कै पनि आशाजनक छ। देशको अवस्था निराशाजनक भए पनि चलचित्रलाई जसरी दर्शकहरूले रुचाइदिएका छन् त्यो हाम्रो लागि पक्कै पनि सौभाग्यको कुरा हो। त्यही क्रममा आउने बागमती एउटा सफल चलचित्रको श्रेणीमा जाओस्, यही शुभकामना दिन चाहन्छु।
म किकी अधिकारी र बागमतीमा यति धेरै ठुलो बिग नेम्सहरू छ, म आफूले आफूलाई त्यहाँ अटाउन पाएकोमा फर्स्टमा एकदमै लकी ठान्छु आफूलाई। शिव श्रेष्ठ दाई, त्यस्तै राजेश हमाल दाई, ध्रुव दाई हुनुहुन्छ, रमेश अधिकारी दाई हुनुहुन्छ। यति ठुलो बिग नेम्समा आफू पनि पढ्न गएको छु, मैले पनि एउटा सानो अपर्च्युनिटी पाएको छु जस्तो लागिरहेको छ। र पोलिटिकल ब्यारियर्स जति नै भए पनि हाम्रो देशमा, हाम्रो दुई छिमेकी देशको बिचमा कलाको, अघि दाइले पनि भनिहाल्नुभयो, कलाको कुनै पनि सीमा हुँदैन, कलाको कुनै पनि भाषा हुँदैन, सिमाना हुँदैन। त्यसैले नेपालले यति वार्म welcome गरेको छ इन्डियालाई। यसको लागि इन्डियाले पनि साउथ इन्डियन टिमले आएर नेपाली फिल्म एन्टरटेनमेन्ट फिल्डलाई अलिकति उकास्नको लागि, टेक्निकलिटिज, डिफ्रेन्ट टेक्निकलिटिज भित्राउनको लागि जुन एउटा रोल खेलेको छ बागमती मार्फत, यो निकै सराहनीय छ जस्तो लाग्छ। पोलिटिक्समा पनि यो कुरा लागु होस्, दुवै कन्ट्रिज चाहिँ लगातार मिलेर जाने हो भने पोसिबिलिटी छ भन्ने कुराहरू यसबाट पनि प्रुभ भएको छ। सो खुसी लागेको छ, यो टिमको म पनि एउटा मेम्बर छु। त्यस्तै बागमती भन्ने बित्तिकै एउटा होली रिभर हाम्रो मैलिएको छ, यसलाई सफा गर्नलाई हामी लागि परेका छौँ। तर मैलिएको मन पनि धेरै छन्, मन पनि सफा हुनु पर्यो। सस्पेन्स थ्रिलर मुभी रहेको छ यो। सो फिल्मको स्टोरीको विषयमा मैले अलिकति धेरै भनिहाल्न मिल्दैन र मेरो क्यारेक्टर पनि अलिकति त्यस्तै किसिमको भएको कारणले गर्दा पनि मैले धेरै खुलाइहाल्न पनि मिल्दैन। तर डेफिनेटली यसको पार्ट भएको छु। पौष 24बाट अल नेपाल रिलिज हुँदैछ। यहाँहरू सम्पूर्णको साथ डेफिनेटली पनि पाउने आशा छ मलाई। फिल्मलाई सफलताको धेरै धेरै शुभकामना मेरो र एन्टायर बागमती टिम सम्पूर्णको तर्फबाट। Thank you.
मेरा मिडियाका साथीहरू सम्पूर्णलाई म ढोग्न चाहन्छु। आज मिडियाका साथीहरू नहुनुभएको भए हामी यहाँ हुने थिएनौँ। आज तपाईँहरूले गर्दाखेरि हामी कलाकार आजको डेटसम्म सास लिने मौका पाइरहेछौँ। मिडिया यस्तो सशक्त हो जुन हामीले कहाँ के गर्दैछौँ पुरा राष्ट्रको लागि उहाँहरूले मरिमेटेको हुन्छ। सबैभन्दा ठुलो मान्छु म उहाँलाई, मिडियालाई। अब बाँकी रह्यो बागमती कुरा। बागमतीमा हाम्रो महानायक राजेश हमालजी हुनुहुन्छ र नेपालको मुटु हाम्रो के के अधिकारी बहिनी हुनुहुन्छ। मेरो छोरी हो, मेरो साथीको छोरी है फेरि उहाँ चाहिँ बद्री डाइरेक्टर हुनुहुन्छ। र अब आयो यहाँ म यता पनि जान्छु हाम्रो प्रोड्युसरतर्फ। वास्तवमा मलाई थाहा थिएन 81 जुन सिटी मलमा हामी भेटघाट भयो कि दाइ एउटा फिल्म बनाउनु पर्यो, के गर्नु पर्ला भन्नुभयो। मैले के भने हेर्नुहोस् फिल्म त नेपालमा बनिरहेछ, तपाईँहरू फिल्ममा तपाईँको कतिको ज्ञान छ भनेर सोधेँ। उहाँले के भन्नुभयो, दाइ ज्ञान त के पनि छैन, त्यसरी नबनाउनुहोस् भने मैले उहाँलाई हो। त्यसपछि के भन्नुभयो भने दाइ तपाईँको साथ चाहियो भने मेरो साथले मात्र काम लाग्दैन, यसमा सम्पूर्ण जस्तै गाडीमा चाबी चाहिन्छ, गियर चाहिन्छ, पेट्रोल चाहिन्छ भने सबै यही भने मैले तपाईँहरूलाई भन्दाखेरि दाइ भन्नुहोस् न के के चाहिन्छ हामीले गर्न तयार छौँ भन्नुभयो उहाँहरूले। त ठिक छ, सबभन्दा प्रथम त यसमा तपाईँलाई प्रडक्सनको मान्छे तगडा हुनुपर्छ भने नगेन्द्र घिमिरेज्यूको नाम लिएँ मैले, ठिक हो। त्यसपछि नगेन्द्र घिमिरेजी आउनुभयो, मैले उहाँलाई भेटाइदिएँ, त्यो कुरा गर्नुहोस् तपाईँहरू पहिला। त्यसपछि उहाँले मलाई डाइरेक्टर को भनेर सोद्धाखेरि डाइरेक्टर कस्तो चाहिन्छ दाइ भन्नुभयो। अब डाइरेक्टर हेर्नुहोस् हाम्रो नेपालमा कमी छैन, तर अझ नयाँ होस् भन्दाखेरि दाइ साउथको डाइरेक्टर पनि आउनुभएको छ भन्नुभयो, भेटौँ त भने। मैले उहाँलाई भेट्ने बित्तिकै भर्खरको फुच्चे है कस्तो लाग्यो मलाई पनि होइन। तर एउटा कुरा के छ भनेदेखि एउटा मान्छे लामो हुँदैमा, मान्छे पुड्को हुँदैमा, मान्छे मोटो हुँदैमा, मान्छे दुब्लो हुँदैमा, मान्छे कालो हुँदैमा, मान्छे गोरो हुँदैमा त्यो कुरा होइन, दिमाग त यही हुन्छ नि होइन, दिमागभित्रै हुन्छ। भनेपछि अनि म उसँग कुरा गर्दाखेरि हाम्रो सनीलाई भेट्दाखेरि अनि के छ कहिले आउनुभयो भनेर सोधेँ मैले उहाँलाई। ऊ के भन्छ, फर हाम्रो सम्पूर्ण जति पनि कलाकारहरू छ नेपालमा सबैको नाम लिनुभयो उहाँले। त्यसपछि मैले के भने यो मान्छे बहुत ब्रिलियन्ट छ। उसले 6-7 महिना अगाडि नै आएर हामी को कहाँ के भनौँ न, डक्टरले एक्सरे लिए जस्तै हाम्रो सबै एक्सरे लिइसकेको रहेछ फिल्मको। त्यसपछि मलाई खुसी लाग्यो। अनि उहाँसँग बस्दाखेरि उनले तर एउटा मलाई के लाग्छ भने सन्नी भन्ने डाइरेक्टर जुन छ हाम्रो नेपाललाई बहुत जरुरी छ। उनले यस्तो बुझेको छ, बागमती नाम राखेको छ। मैले बागमती के छ, कुन विषयमा बनाउनु, मैले अब हुन त विषय त अहिले मैले भन्न मिल्दैन, मलाई त प्रोड्युसर साहबले नभन्नु भनेको थियो फेरि अब 24,000 लाग्दैछ है। त्यसपछि यो फिल्ममा हाम्रो सबै सम्पूर्ण कलाकारले यति साथ दिनुभयो है, सबैले साथ दियो र होल टेक्निसियन साउथको आउनुभयो। त्यसपछि जब सर्ट हुँदै थियो हुँदा हुँदा मेरो सब सर्ट सकेपछि म एउटा कुनामा बसेर टोलाएर बसिरहेँ म। त्यस्तैमा हाम्रो डाइरेक्टर आउनुभयो, उहाँले के भन्नुभयो मलाई भनेदेखि, शिव दाई क्या हुआ, क्यों आप ऐसे बैठे हो, आपको अच्छा नहीं लगा क्या? भने नहीं नहीं कोई बात नहीं, आपको अच्छा नहीं लगा तो प्याकअप करते हैं, दूसरा प्लान भन्ला उसले मलाई। मैले के भन्दैछ मान्छे, के भनेको थिएँ तिम्रो त्यत्रो युनिट आएको छ होइन, तपाईँलाई मन लाग्दैन भने भन्नुहोस्, म यो सुटिङ गर्दिनँ अर्को गर्छु भनेर। किन के भयो, तपाईँ किन तोलाउनु भएको भने मलाई वास्तवमा तोलाउनु कारण के भनेदेखि मेरो लाइफमा आज 32 वर्ष भयो मैले काम गरेको, तर जुन टेक्निसियनहरू यसमा जुन देखेँ मेरो लाइफमा देखेको थिएन मैले, फर्स्ट टाइम देखेँ मैले। म त्यो वास्तवमा तोलाएको त्यो कारणले तोलाएको थिएँ। त्यसमाथि पनि यसमा अब यो फिल्म बागमतीमा भनौँ न सबैले साथ दिनुभएको छ, हाम्रो नेपाली कलाकारहरू सबैले यति सशक्त काम गर्नुभएको छ। प्रोड्युसरलाई म सेल्युट किन गर्न चाहन्छु भनेदेखि यस्तो टाइममा उहाँहरू आएर जुन फिल्म बनाउनु आउनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सब प्रोड्युसरलाई म तपाईँहरू सबै टिमलाई म शिव श्रेष्ठको तर्फबाट तपाईँलाई र हाम्रो पुरा टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी त हामी कुरा गर्दै गरौँला, अरू भनौँला। हस्, साइराम, thank you.
एउटा नयाँ केटी आइरहेको छ बागमती मुभीबाट, के कसो भन्दा पनि मनमा एक किसिमको उत्साह आउँछ यसमा। बागमती एउटा यस्तो फिल्म जहाँ मेरो लाइफ चेन्ज भयो त भन्ने, नेपाली फिल्म इन्डस्ट्रीको जुन सेक्टर, जुन चेन्ज हुन्छ। अब मैले स्टार्टिङमै यो कुरा भन्न अलि सुहाउँदैन, I know that, but still मैले भन्नै पर्छ यो कुराहरू, किनभने एउटा यस्तो गौरव लाइफमा सोधिन्छ नि के राम्रो काम गर्यो तिमीहरूले, म भन्छु बागमती, बागमती अनि बागमती। सायद योभन्दा ठुलो गिफ्ट मेरो लाइफमा आएन होला र नेपालमा आएन होला। सनी सर उहाँ साँच्चै नै भगवान् हुनुहुन्छ र हाम्रो दिनेश सर र विजय सर यस्तो राम्रो एउटा भगवान्लाई भित्राउनु भयो, हामी सबैजना अपर्च्युनिटी दिनुभयो। राजेश सर, शिव सर, केकी दिदी सबैजना क्यामेरा हुँदा हुँदै पनि म एउटा नयाँ फेसलाई एउटा अपर्च्युनिटी दिनुभयो। म जस्तो भाग्यमानी त सायद कोही छैन होला, right? I feel I am the queen of the world यो बेलामा, not because मैले मुभी गरेँ and I know this people, but because मैले एउटा राम्रो चिजमा हात हालेँ जुन चाहिँ बागमती भनिन्छ। धेरै आशा छ बागमतीबाट मलाई, किनभने यो मुभीमा ठुलो बजेट त लगानी भएको छ भन्दा भन्दै पनि यसमा यस्तो यस्तो एक्टर हुनुहुन्छ जसको एक्टिङ हेरेर मेरो के भन्छ गुजबम उठ्छ मेरो हातबाट, वान सर्टमै ओके गर्नुहुन्छ। मलाई यति डर लाग्थ्यो, म एक्टिङ गर्न जान्दैन थिएँ, भर्खरै भर्खरै पाइला टेक्दै थिएँ मोडलिङमा, र एक्टिङ गर्नु नजाँदा नजाँदै पनि विजय सरहरूले, दिनेश सरहरूले, यशोदा म्यामहरूले र सनी सरले, केकी दिदीले एभ्री टाइम सपोर्ट गर्नुभयो मलाई, जसले गर्दाखेरि मलाई कुनै पनि बेला फिल भएन कि म मुभी गर्दैछु, मलाई यस्तो लाग्यो कि म घरमा खेल्दैछु। स्पेसली नगेन्द्रजीको सपोर्ट पाउँदाखेरि एकदम खुसी लाग्छ, किनभने जुन श्रेया हिजो भर्खरसम्म बाटोमा हिँड्दै थियो त्यो श्रेया अहिले यो ठाउँमा छ र मुभी गर्दैछ। यो सबको लागि म धन्यवाद दिँदा दिँदा सायद कहिले पनि थाक्दिनँ होला, होइन? सो एट लास्ट म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा यस्तो मुभी बन्दैछ जहाँ गुणस्तर, स्टोरी सबै चिज छ, हामी भन्छौँ मुभी राम्रो छ, एन्डिङ राम्रो भएन, मुभी राम्रो छ, इन्टरभलसम्म हाँस उठ्यो, त्यसपछि हाँस उठेन, सबै चिज राम्रो छ तर क्वालिटी भएन। बागमतीमा सबै कुरा छ, आएर हेरेर सपोर्ट गरिदिनु होला। जय नेपाल।
दाइ भन्नुहोस् न के के चाहिन्छ, हामी त्यो गर्न तयार छौँ भन्नुभयो उहाँहरूले। त ठिक छ, सबभन्दा प्रथम त यसमा तपाईँलाई प्रडक्सनको मान्छे तगडा हुनुपर्छ भनेर नगेन्द्र घिमिरेजीको नाम लिएँ मैले, ठिक हो। त्यसपछि नगेन्द्र घिमिरेजी आउनुभयो, मैले उहाँलाई भेटाइदिएँ, त्यो कुरा गर्नुहोस् तपाईँहरू पहिला। त्यसपछि उहाँले मलाई डाइरेक्टर को भनेर सोद्धाखेरि डाइरेक्टर कस्तो चाहिन्छ दाइ भन्नुभयो। अब डाइरेक्टर हेर्नुहोस् हाम्रो नेपालमा कमी छैन, तर अझ नयाँ होस् भन्दाखेरि दाइ साउथको डाइरेक्टर पनि आउनुभएको छ भन्नुभयो, भेट्नु त भने। मैले उहाँलाई भेट्ने बित्तिकै भर्खरको फुच्चे है कस्तो लाग्यो मलाई पनि होइन। तर एउटा कुरा के छ भनेदेखि एउटा मान्छे लामो हुँदैमा, मान्छे पुड्को हुँदैमा, मान्छे मोटो हुँदैमा, मान्छे दुब्लो हुँदैमा, मान्छे कालो हुँदैमा, मान्छे गोरो हुँदैमा त्यो कुरा होइन, दिमाग त यही हुन्छ नि होइन, दिमागभित्रै हुन्छ। भनेपछि अनि म उसँग कुरा गर्दाखेरि हाम्रो सनीलाई भेट्दाखेरि अनि के छ कहिले आउनुभयो भनेर सोधेँ मैले उहाँलाई। ऊ के भन्छ, फर हाम्रो सम्पूर्ण जति पनि कलाकारहरू छ नेपालमा सबैको नाम लिनुभयो उहाँले। त्यसपछि मैले के भने यो मान्छे बहुत ब्रिलियन्ट छ, उसले 6-7 महिना अगाडि नै आएर हामी को कहाँ के भनौँ न, डक्टरले एक्सरे लिए जस्तै हाम्रो सबै एक्सरे लिइसकेको रहेछ फिल्मको। त्यसपछि मलाई खुसी लाग्यो। अनि उहाँसँग बस्दाखेरि उसले, तर एउटा मलाई के लाग्छ भने सन्नी भन्ने डाइरेक्टर जुन छ हाम्रो नेपाललाई बहुत जरुरी छ। उनले यस्तो बुझेको छ, बागमती नाम राखेको छ। मैले बागमती के छ, कुन विषयमा बनाउँ, मैले अब हुन त विषय त अहिले मैले भन्न मिल्दैन, मलाई त प्रड्युसर साहबले नभन्नु भनेको थियो फेरि अब 24,000 लाग्दैछ है। त्यसपछि यो फिल्ममा हाम्रो सबै सम्पूर्ण कलाकारले यति साथ दिनुभयो है, सबैले साथ दियो र होल टेक्निसियन साउथको आउनुभयो। त्यसपछि जब सर्ट हुँदै थियो हुँदा हुँदा मेरो सब सर्ट सकेपछि म एउटा कुनामा बसेर टोलाएर बसिरहेँ म। त्यस्तैमा हाम्रो डाइरेक्टर आउनुभयो, उहाँले के भन्नुभयो मलाई भनेदेखि, शिव दाई क्या हुआ, क्यों आप ऐसे बैठे हो, आपको अच्छा नहीं लगा क्या? भने नहीं नहीं कोई बात नहीं, आपको अच्छा नहीं लगा तो प्याकअप करते हैं, दूसरा प्लान थे भन्ला उसले मलाई। मैले के भन्दैछ मान्छे, के भनेको थियो तिम्रो त्यत्रो।
टिमको म पनि एउटा मेम्बर छु। त्यस्तै बागमती भन्ने बित्तिकै एउटा होली रिभर हाम्रो मैलिएको छ, यसलाई सफा गर्नलाई हामी लागि परेका छौँ। तर मैलिएको मन पनि धेरै छन्, मन पनि सफा हुनु पर्यो। सस्पेन्स थ्रिलर मुभी रहेको छ यो। सो फिल्मको स्टोरीको विषयमा मैले अलिकति धेरै भनिहाल्न मिल्दैन र मेरो क्यारेक्टर पनि अलिकति त्यस्तै किसिमको भएको कारणले गर्दा पनि मैले धेरै खुलाइहाल्न पनि मिल्दैन। तर डेफिनेटली यसको पार्ट भएको छु। पौष 24, 24बाट अल नेपाल रिलिज हुँदैछ। यहाँहरू सम्पूर्णको साथ डेफिनेटली पनि पाउने आशा छ मलाई। फिल्मलाई सफलताको धेरै धेरै शुभकामना मेरो र एन्टायर बागमती टिम सम्पूर्णको तर्फबाट। Thank you.
मेरा मिडियाका साथीहरू सम्पूर्णलाई म ढोग्न चाहन्छु। आज मिडियाका साथीहरू नहुनुभएको भए हामी यहाँ हुने थिएनौँ। आज तपाईँहरूले गर्दाखेरि हामी कलाकार आजको डेटसम्म सास लिने मौका पाइरहेछौँ। मिडिया यस्तो सशक्त हो जुन हामीले कहाँ के गर्दैछौँ पुरा राष्ट्रको लागि उहाँहरूले मरमेटेको हुन्छ। सबैभन्दा ठुलो मान्छु म उहाँलाई, मिडियाहरूलाई। अब बाँकी रह्यो बागमती कुरा। बागमतीमा हाम्रो महानायक राजेश हमालजी हुनुहुन्छ र नेपालको मुटु हाम्रो के के अधिकारी बहिनी हुनुहुन्छ। मेरो छोरी हो, मेरो साथीको छोरी है, फेरि उहाँ चाहिँ बद्री डाइरेक्टर हुनुहुन्छ। र अब आयो यहाँ म यता पनि जान्छु हाम्रो प्रोड्युसरतर्फ। वास्तवमा मलाई थाहा थिएन 81 जुन सिटी मलमा हामी भेटघाट भयो कि दाइ एउटा फिल्म बनाउनु पर्यो, के गर्नु पर्ला भन्नुभयो। मैले के भने हेर्नुहोस् फिल्म त नेपालमा बनिरहेछ, तपाईँहरू फिल्ममा तपाईँको कतिको ज्ञान छ भनेर सोधेँ। उहाँले के भन्नुभयो, दाइ ज्ञान त के पनि छैन, त्यसरी नबनाउनुहोस् भने मैले उहाँलाई हो। त्यसपछि के भन्नुभयो भने दाइ तपाईँको साथ चाहियो भने मेरो साथले मात्र काम लाग्दैन, यसमा सम्पूर्ण जस्तै गाडीमा चाबी चाहिन्छ, गियर चाहिन्छ, पेट्रोल चाहिन्छ भने सबै यही भने मैले तपाईँहरूलाई भन्दाखेरि युनिट आएछ होइन, तपाईँलाई मन लाग्दैन भने भन्नुहोस्, म यो सुटिङ गर्दिनँ अर्को गर्छु भनेर। किन के भयो तपाईँ किन तोलाउनु भएको भने मलाई वास्तवमा तोलाउनुको कारण के भनेदेखि मेरो लाइफमा आज 32 वर्ष भयो मैले काम गरेको, तर जुन टेक्निसियनहरू यसमा जुन देखेँ मेरो लाइफमा देखेको थिएन, मैले फर्स्ट टाइम देखेको मैले। म त्यो वास्तवमा तोलाएको त्यो कारणले तोलाएको थिएँ। त्यसमाथि पनि यसमा अब यो फिल्म बागमतीमा भनौँ न सबैले साथ दिनुभएको छ, हाम्रो नेपाली कलाकारहरू सबैले यति सशक्त काम गर्नुभएको छ। प्रोड्युसरलाई म सेल्युट किन गर्न चाहन्छु भनेदेखि यस्तो टाइममा उहाँहरूले आएर जुन फिल्म बनाउनु आउनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सब प्रोड्युसरलाई म तपाईँहरू सबै टिमलाई म शिव श्रेष्ठको तर्फबाट तपाईँलाई र हाम्रो पुरा टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी त हामी कुरा गर्दै गरौँला, अरू भनौँला। हस्, साइराम, thank you.
एउटा नयाँ केटी आइरहेको छ बागमती मुभीबाट, के कसो भन्दा पनि मनमा एक किसिमको उत्साह आउँछ यसमा। बागमती एउटा यस्तो फिल्म जहाँ मेरो लाइफ चेन्ज भयो त भने नेपाली फिल्म इन्डस्ट्रीको जुन सेक्टर, जुन ट्रेन्ड छ चेन्ज हुन्छ। अब मैले स्टार्टिङमै यो कुरा भन्न अलिक सुहाउँदैन, I know that, but still मैले भन्नै पर्छ यो कुराहरू, किनभने एउटा यस्तो गौरव लाइफमा सोधिन्छ नि के राम्रो काम गर्यो तिमीहरूले, म भन्छु बागमती, बागमती अनि बागमती। सायद योभन्दा ठुलो गिफ्ट मेरो लाइफमा आएन होला र नेपालमा आएन होला। सनी सर, उहाँ साँच्चै नै भगवान् हुनुहुन्छ र हाम्रो दिनेश सर र विजय सर यस्तो राम्रो एउटा भगवान्लाई भित्राउनु भयो, हामी सबैजना अपर्च्युनिटी दिनुभयो। राजेश सर, शिव सर, केके दिदीहरू सबैजना क्यामेरा हुँदा हुँदै पनि म एउटा नयाँ फेसलाई एउटा अपर्च्युनिटी दिनुभयो। म जस्तो भाग्यमानी त सायद कोही छैन होला, right? I feel I am the queen of the world यो बेलामा, not because मैले मुभी गरेँ and I know this people, but because मैले एउटा राम्रो चिजमा हात हालेँ जुन चाहिँ बागमती भनिन्छ। धेरै आशा छ बागमतीबाट मलाई, किनभने यो मुभीमा ठुलो बजेट त लगानी भएको छ भन्दा भन्दै पनि यसमा यस्तो यस्तो एक्टर हुनुहुन्छ जसको एक्टिङ हेरेर।
सानो एक्लै छौ तिमी कति हेर एक्लै छु म, सानो एक्लो छौ तिमी कति हेर एक्लै छु म। सानै हामी ठुलो संसार परिबन्ध धेरै छ यहाँ, सानै हामी ठुलो संसार परिबन्ध धेरै छ यहाँ। परिदृश्य।
Executive producer Anish Napit, त्यस्तै गरेर project advisor Ramesh Kumar Nair, dialogue written by Bimba Adhikari, background score AS Ram, उहाँ सम्भवतः इन्डियन हुनुहुन्छ। अनि ब्याकग्राउन्ड प्रोडक्सन डिजाइनर हुनुहुन्छ नरेन्द्र।
भएको नेपाली कथानक चलचित्र बागमतीको निर्माण कार्य सफलतापूर्वक सम्पन्न भई आजको दिनसम्म आएर तपाईहरूसँग अन्तर्क्रिया गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। यस चलचित्रको निर्माण तथा पहिलो चरणको प्रचार प्रसार अभियानसम्म सहयोग पुर्याउनुहुने सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू र दक्षिण भारतबाट आउनुभएका निर्देशक, प्राविधिक एवं सम्पूर्ण क्रू मेम्बरहरू र सम्पूर्ण पत्रकारहरूलाई ट्रु इन्टरटेनमेन्ट हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछ। दक्षिण भारतीय निर्देशक तथा प्राविधिकको साथमा नेपालका चर्चित कलाकारहरू साथै सशक्त विषयवस्तु उठान गरी निर्माण गरिएको यस चलचित्रको गुणस्तर अन्तर्राष्ट्रिय स्तरको रहेको छ।
यो सिटिसी मलमा कफी खान गएको, सडनली शिव सर, हाम्रो शिव दाई भेट हुनुभयो। अनि ल अब भेट हुनुभयो दाई, मौकामा चाहिँ हामीलाई इन्सपायर के छ कसो छ त्यो सिनेमा बनाउने भनेर साथीहरूले भन्छन् क्यारे। उहाँले के भन्नुहुन्छ, ल बनाउने, एउटा मद्रासी डाइरेक्टर ल्याइदिनुहोस् न बनाउने भनेर भन्नुभयो। साउथ इन्डियन भनेर भन्नुभयो उहाँले। ल एउटा साउथ इन्डियाबाट त मान्छे आइरहेको छ भन्दाखेरि ल भेटौँ भन्दा गर्ने भन्ने कुरा हुँदा हुँदै गर्ने कि नगर्ने भन्दा भन्दै भएछ क्या यो चाहिँ नि।
पत्रकारहरूले सधैँ चाहने एउटा राम्रो चलचित्र हो। राम्रो चलचित्रको पक्षमा जहिले पनि पत्रकारहरू हुन्छन्। तपाईँहरूले पब्लिसिटी गरिदिनुहोस्, के गरिदिनुहोस् भनेर भन्नै पर्दैन। राम्रो चलचित्र भयो भने त्यो सबै पत्रकारहरूले त्यस्ता चलचित्रलाई प्रोत्साहित गर्छन्, त्यसमा म जहिले पनि विश्वस्त छु। नेपाली चलचित्रको पछिल्लो अवस्था पक्कै पनि आशाजनक छ। देशको अवस्था निराशाजनक भए पनि चलचित्रलाई जसरी दर्शकहरूले रुचाइदिएका छन् त्यो हाम्रो लागि पक्कै पनि सौभाग्यको कुरा हो। त्यही क्रममा आउने बागमती एउटा सफल चलचित्रको श्रेणीमा जाओस्, यही शुभकामना दिन चाहन्छु।
म किकी अधिकारी र बागमतीमा यति धेरै ठुलो बिग नेम्सहरू छ, म आफूले आफूलाई त्यहाँ अटाउन पाएकोमा फर्स्टमा एकदमै लकी ठान्छु आफूलाई। शिवश्रेष्ठ दाई, त्यस्तै राजेश हमाल दाई, ध्रुव दाई हुनुहुन्छ, रमेश अधिकारी दाई हुनुहुन्छ। यति ठुलो बिग नेम्समा आफू पनि पढ्न गएको छु, मैले पनि एउटा सानो अपर्च्युनिटी पाएको छु जस्तो लागिरहेको छ। र पोलिटिकल ब्यारियर्स जति नै भए पनि हाम्रो देशमा, हाम्रो दुई छिमेकी देशको बिचमा कलाको, अघि दाइले पनि भनिहाल्नुभयो, कलाको कुनै पनि सीमा हुँदैन, कलाको कुनै पनि भाषा हुँदैन, सिमाना हुँदैन। त्यसैले नेपालले यति वार्म welcome गरेको छ इन्डियालाई। यसको लागि इन्डियाले पनि साउथ इन्डियन टिमले आएर नेपाली फिल्म एन्टरटेनमेन्ट फिल्डलाई अलिकति उकास्नको लागि, टेक्निकलिटिज, डिफ्रेन्ट टेक्निकलिटिज भित्राउनको लागि जुन एउटा रोल खेलेको छ बागमती मार्फत, यो निकै सराहनीय छ जस्तो लाग्छ। पोलिटिक्समा पनि यो कुरा लागु होस्, दुवै कन्ट्रिज चाहिँ लगातार मिलेर जाने हो भने पोसिबिलिटी छ भन्ने कुराहरू यसबाट पनि प्रुभ भएको छ। सो खुसी लागेको छ यो।